नमस्कार, जय नेपाल। नयाँ सरकार गठन भएको आज 100 दिन पूरा भएको छ। स्वाभाविक छ, सरकारले आफूले यस बीचमा के कस्तो राम्रो नराम्रो कर्महरू गर्यो 100 दिनको विवरण नागरिक समक्ष राख्ने नै छ। यो 100 दिनलाई एकदम निरुत्साहित हुनुपर्ने ढंगले हामी टिप्पणी गर्न चाहन्नौं, तर 100 दिनमा बहुमत प्राप्त सरकार प्रचारित रूपमा भन्ने हो भने एकदमै बलियो सरकारले जे जस्तो इच्छा शक्ति प्रस्तुत गरेर आउनु पर्थ्यो त्यो हुन सक्यो कि सकेन भनेर प्रतिपक्षले टिप्पणी गर्ने कुरा स्वाभाविक छ। त्यसैले यो सरकारले गरेका राम्रा कर्महरू जे आउनेछन्, आएका छन्, त्यसलाई सहयोग पनि गरेर जाने र कमी कमजोरीहरू औँल्याएर सरकारलाई ऐना देखाइदिने कर्तव्य प्रमुख प्रतिपक्षी दलले गर्ने बस। सरकारको 100 दिन सामान्य गति दर्जन विसंगति जे छन् त्यो यहाँहरूको समक्ष हामी राख्न चाहन्छौँ। सांसद पदको शपथ ग्रहण नगरिकन प्रधानमन्त्री पदको शपथ ग्रहण गर्न मिल्दथ्यो, यो नैतिक र राजनीतिक प्रश्न म यहाँ उठाउन चाहन्न। तर मेरो देशको प्रधानमन्त्रीले शपथ ग्रहण गर्दै गर्दा भगवानको नाममा, जनताको नाममा या देशको नाममा कसैको नाममा पनि गर्न नपर्ने 100 दिनको सुरुवात यो विसंगतिबाट भएको थियो। नेपालको संविधानको धारा 86 को उपधारा 2 को ख बमोजिम तत्कालीन सरकारले राष्ट्रिय सभाको सदस्य पदमा मनोनयनका लागि गरेको सिफारिसलाई अनधिकृत ढंगले अस्वीकार गर्ने कर्म सम्माननीय राष्ट्रपतिबाट जो भयो त्यसको पछिल्तिर मनोवैज्ञानिक दबाव र प्रेरणाको कर्म सरकारले जो गर्यो यो सरकारको दोस्रो विसंगति त्यो थियो। अति शक्तिले अति भ्रष्ट बनाउन सक्दछ भन्ने मान्यतालाई स्मृतिमा नराख्नु विसंगति तर्फको तेस्रो कदम थियो यो सरकारको। एकातर्फ संघीयतामा मुलुक जाने र शक्तिको अधिकतम विन्यास मुलुकले लिने, अर्कातर्फ प्रधानमन्त्रीको कार्यालयमा राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण लगायतका निकायहरूलाई गाभ्नतर्फ लाग्ने, यो अर्को विसंगतिपूर्ण कदम थियो। नेपाली कंग्रेसको पहलमा संविधान संशोधनको प्रस्ताव अगाडि आउँदै गर्दा यो राष्ट्रघात हो भनेर करार गर्ने पार्टीकै नेतृत्वले सरकारको नेतृत्व गरिरहँदै गर्दा संविधान संशोधनको प्रस्तावलाई स्वीकार गर्ने संकेत उहाँहरूले गर्नुभयो। हामीले यसलाई स्वागत गर्यौं, तर संविधान संशोधनको प्रस्ताव ल्याउने भन्ने तर नल्याउने, अल्मल्याउने अनि यसलाई सत्ताको बार्गेनिङ चिप्सको रूपमा प्रयोग गरेर मधेस केन्द्रित दलहरूसँग संवाद गर्ने यो सरकारको, यो संविधानका प्रतिको र राष्ट्रिय मान्यता प्राप्त केही दलहरूका प्रतिको व्यवहार विसंगतितर्फको अर्को कदम। पाँचौं विसंगति श्वेतपत्रलाई लिन चाहन्छु। नयाँ सरकार गठन भइसके पछाडि मुलुकको अर्थतन्त्रको बारेमा श्वेतपत्र जारी गर्दै गर्दा नकारात्मक सूचकहरूलाई मात्रै प्रस्तुत गरियो। मुलुकको अर्थतन्त्र धराशायी छ, मुलुकको ढुकुटी रित्तो छ भन्ने ढंगले प्रस्तुत गर्ने प्रयत्न गरियो, जबकि ढुकुटी रित्तो थिएन, जबकि मुलुकको अर्थतन्त्र धराशायी थिएन। पुष्टि कसले गर्यो? सरकारको नीति तथा कार्यक्रमले नै पुष्टि गर्यो। दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने संकल्प कुन अर्थतन्त्रको जगमा गरियो अहिले? त्यो ढुकुटी रित्तो थिएन, तर निराशाजनक चित्र जो प्रस्तुत गरियो यो सरकारले प्रस्तुत गरेको अर्को विसंगति यो थियो। के कुनै पनि मुलुकको सर्वोच्च न्यायालयलाई नेतृत्वविहीन राख्न मिल्छ? सरकारले 100 दिन गुज्रिँदै गर्दा पनि प्रधान न्यायाधीशको नियुक्ति गर्ने टुङ्गो हुन नसक्नु यो सरकारले न्यायालयलाई गरेको अन्याय हो र यो अर्को विसंगति हो। निर्वाचन भएको यतिको समय बितिसक्दै गर्दा पनि कर्णाली प्रदेश बाहेक अरू प्रदेशहरूको नामाकरण हुन सकेको छैन। एकातर्फ, अर्कातर्फ प्रदेशका मुख्यमन्त्रीहरू गुनासो गरिरहनु भएको छ, हामीले आसन पायौं, शासन पायौं। एउटा प्रदेशको अर्थमन्त्रीले के केन्द्रसँग हामी भिख मागिरहेका छौं प्रश्न सोध्नुपर्ने अवस्था आयो। संघीयतामा गएपछि प्रदेशहरूलाई सशक्तिकरण गर्ने दिशामा सरकारले कार्यक्रम, ऐन कानून र बजेटको पर्याप्त तर्जुमा गर्न नसक्नु विसंगतितर्फको अर्को कदम थियो।
केही समय अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउनुभयो। अतिथिलाई हामीले सत्कार र सम्मान गर्यौं, यो अलग पाटो छ। तर त्यो बेलामा जे जस्तो चित्र चरित्र प्रस्तुत भयो नेपाल सरकारको तर्फबाट, त्यसले राष्ट्रवादको सन्दर्भमा हिजो उग्र ढंगले व्यक्त अभिमतहरू सबैलाई खण्डित गरेको छ। चुनावमा जानु अगाडि उग्र राष्ट्रवादको कुरा गर्ने र सरकारको नेतृत्वमा पुगिसके पछाडि त्यसलाई विसर्जित गर्ने, यो अर्को विसंगति यो 100 दिनको बीचमा सरकारले प्रस्तुत गरेको छ। कर्मचारी प्रशासनलाई स्थायी सरकारको रूपमा मानिन्छ। त्यसको मनोबल बढाउने, विश्वासमा लिएर सँगसँगै सहयात्रा गर्ने कर्तव्य भन्दा विपरीत यो सरकारले यो 100 दिनको बीचमा कर्मचारी प्रशासनको मनोबल गिराउने गरी विभिन्न भूमिकाहरू गरेको छ। यसलाई हामीले अर्को विसंगतिको रूपमा लिएका छौँ। केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीले बोल्दै गर्दा भन्नुभयो, नेपाली कांग्रेस अब प्रतिपक्ष होइन। एउटा समय थियो नेपाल देशमा भनिन्थ्यो सबै पञ्च नेपाली, सबै नेपाली पञ्च। सायद त्यही मानसिकता सम्माननीय प्रधानमन्त्रीजीको मस्तिष्कमा पस्यो होला, सबै नेपाली कम्युनिस्ट हुन्, सबै कम्युनिस्ट नेपाली भन्ने पस्यो होला। तर मैले उहाँलाई बताउनुपर्छ, संसदीय व्यवस्थामा लोकतन्त्रमा प्रमुख प्रतिपक्षी दल हुन्छ जसले बेला बेला सरकारको कमजोरीहरूमा ऐना देखाउँछ। जसरी अहिले 100 दिन पुग्दै गर्दा हामी जिम्मेवार प्रतिपक्षको नाताले सरकारको विसंगति सरकारको सामुन्ने पेश गरिरहेका छौँ। चुनावको मैदानमा जाँदै गर्दा उहाँहरूले भन्नुभएको थियो, हाम्रो सरकार बनेपछि अत्यावश्यक वस्तुहरू सबैको मूल्यलाई हामी घटाउनेछौँ अथवा नियन्त्रण गर्नेछौँ। तर सरकार बनेको यो 100 दिनमा सरकारको व्यक्तित्वले सगरमाथाको उचाइ लियो कि लिएन थाहा छैन, तर बजारमा अत्यावश्यक वस्तुहरूको मूल्यले भने बिस्तारै बिस्तारै घनरस्याको उकालो कट्न लागेको अवस्था बन्यो। 100 दिनकै बीचमा सरकारले आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। हामीले टिप्पणी गरिसकेका छौँ, नीति राम्रो छ, कार्यक्रम शून्य छ। त्यहाँ पुग्ने भनिएको छ, कसरी पुग्ने भनिएको छैन। अनि भनिएको छ 5 वर्ष, भनिएको छ 10 वर्ष। नीति तथा कार्यक्रम 1 वर्षको लागि जारी गरिन्छ, सरकारले यो बिर्सिएको छ। 1 वर्षमा के गर्ने र कसरी गर्ने भनेर एउटा बलियो भनिएको सरकारले सम्पूर्ण एकताबद्ध इच्छा शक्तिका साथ प्रस्तुत गर्न नसक्नु यो देशका लागि नै दुर्भाग्य भएको छ र यो अर्को विसंगतिको रूपमा प्रस्तुत छ। जिम्मेवार प्रतिपक्षका नाताले नेपाली कांग्रेस पार्टीले पूर्व घोषणा बमोजिम सरकारका राम्रा कर्महरूमा सघाउने प्रतिबद्धता व्यक्त गरिसकेकै छ। तर सँगैमा सरकारलाई सघाउने भनेको सरकारको कमजोरीमाथि प्रहार गरेर, सरकारको विसंगतिहरूको चित्र ऐनाका रूपमा प्रस्तुत गरेर यसरी पनि हो। सरकारको 100 दिन सामान्य गति दर्जन विसंगति, हामीले यो ऐना जो देखाएका छौँ यसले सरकारलाई रूपान्तरित हुन पक्कै बल पुर्याउनेछ, हाम्रो आशा, हाम्रो अपेक्षा छ। धन्यवाद। जय नेपाल।